नेपाली कांग्रेसको 15औं महाधिवेशन आउन अझै 1.5 वर्ष बाँकी छ, तर कांग्रेसभित्र अबको सभापति को बन्छ भन्ने चर्चा भने सुरु भइसकेको छ। दुई पटक सभापति भइसकेका शेरबहादुर देउबा तेस्रो पटक नदोहोरिने भएपछि उनको उत्तराधिकारी भएर मुलुककै पुरानो पार्टीको नेतृत्व हताउन केही नेता दौडधुपमा छन्। 14औं महाधिवेशनमा देउबासँग पराजित शेखर कोइराला 15औं महाधिवेशनका पनि स्वाभाविक उम्मेद्वार वा दावेदार हुन्। उनी फेरि उठ्ने निश्चित छ। शेखर बाहेक पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले पनि सभापति देउबा पक्षबाट उम्मेद्वार बन्ने घोषणा गरिसकेका छन्। अघिल्लो महाधिवेशनमा भाइ शेखरलाई छोडेर शशाङ्कले देउबालाई नै सघाएका थिए। त्यसैले यसपटक देउबाले आफूलाई सभापतिको उम्मेद्वार बनाउने उनको अपेक्षा छ। हाल पार्टी उपसभापति रहेका पूर्णबहादुर खड्का पनि स्वाभाविक रूपमै दावेदार हुन्। लामो समय केन्द्रीय सदस्य भएर महामन्त्रीको रूपमा पार्टीको पदाधिकारीमा छिरेका खड्का त्यसयता लगातार सहमहामन्त्री, महामन्त्री हुँदै उपसभापति बनेका छन्। सभापति देउबा समूहकै खड्का 15औं महाधिवेशनबाट सभापति हुने दाउमा छन्। त्यसैगरी महामन्त्री गगन थापाले पनि सभापतिका लागि भित्री तयारी गरिरहेका छन्। त्यति मात्र होइन, अघिल्लो पटक सभापतिका लागि प्रतिस्पर्धा गरिसकेका विमलेन्द्र निधि, प्रकाशमान सिंहदेखि कृष्णप्रसाद सिटौला लगायतका नेताहरू पनि सकेसम्म देउबाकै समर्थनमा सभापतिको उम्मेद्वार हुने ध्यानमा लागेका छन्। 15औं महाधिवेशनमा बलियो प्रतिस्पर्धी बन्न देउबाको आशीर्वाद पाउने प्रयासमा अधिकांश नेताहरू देखिन्छन्। त्यसैले उनीहरू सम्बन्ध सुधारेर देउबा निकट बन्ने कोसिस गरिरहेका छन्। कतिसम्म भने अघिल्लो पटक इतर समूहबाट देउबासँगै प्रतिस्पर्धा गरेका शेखर र शेखरकै प्यानलबाट महामन्त्री जितेका गगन समेत देउबालाई रिझाउन खोजिरहेको चर्चा छ। पार्टीको नेतृत्व हात पार्न नेताहरूबीच देउबाको नजिक हुने होडबाजी चलिरहेका बेला उपसभापति खड्काको भने उनीसँग दूरी बढेको छ। यसअघि सभापतिको दाहिने हातका रूपमा चिनिएका उपसभापति खड्कालाई पछिल्लो समय देउबाले भाउ दिन छाडेको चर्चा कांग्रेस वृत्तमा छ। पूर्णबहादुर खड्का अहिले सभापतिसँग पहिला जस्तो निकट हुनुहुन्न, देउबा निकट एक केन्द्रीय सदस्यले भनेका छन्। सरकारमा सेकेन्ड म्यान भएर पनि माओवादी कांग्रेस गठबन्धन भत्किँदा मिलाउन नसकेको भन्ने सभापति देउबालाई परेको छ। अझै उहाँको मन फर्किसकेको छैन। कृष्णप्रसाद भट्टराईलाई आदर्श मान्ने उनी यसअघि खुमबहादुर खड्काका कारण कांग्रेसको सहमहामन्त्री र महामन्त्री तहमा पुग्न सफल भएका थिए। खुमबहादुरको 2074मा निधन भयो। सभापति देउबाले पूर्णबहादुरलाई 2075 वैशाख 21मा महामन्त्री मनोनित गरेका थिए। त्यसयता देउबाका प्रिय पात्र रहँदै आएका थिए उनी। 2078मा सम्पन्न 14औं महाधिवेशनमा उनले उपसभापति जितेका थिए। त्यसपछि देउबा पक्षको रणनीतिक योजनाकार उनैलाई मान्ने गरिन्थ्यो। हरेक निर्णयमा देउबाले उनै खड्कासँग परामर्श गर्थे, अर्थात् पछिल्ला यी 3 वर्ष उनी शक्तिशाली थिए। त्यही भएर पार्टीभित्र मात्र होइन, गठबन्धन निर्माण र अन्य पार्टीसँगको छलफलको जिम्मा उनैले पाए। 2079 फागुनमा कांग्रेस माओवादी गठबन्धन बनाउन खड्काको भूमिका महत्वपूर्ण थियो। 2079 पुस 10मा एमाले माओवादी रासपा राप्रपा लगायतको गठबन्धनलाई 2 महिनामै ढालेर कांग्रेसलाई सत्तामा पुर्याउन उनी सफल भए। देउबाले खड्कालाई उपप्रधान एवं रक्षा मन्त्री सहित दोस्रो वरीयता दिएर सरकारमा पठाए। तर 2080 फागुनमा कांग्रेस माओवादी गठबन्धन भत्कियो। देउबाले उपसभापति खड्काकै कारण माओवादी बिच्किएको ठानेको ती नेता दावी गर्छन्, तर उनले ल्याएको प्रतिवेदनकै कारण गठबन्धन टुटेको निष्कर्षमा देउबा छन्। कांग्रेसको 2080 फागुन 7मा ललितपुरको गोदावरीमा महासमिति बैठक भएको थियो। फागुन 8 गते खड्काले नीति प्रतिवेदन पेश गरे। त्यसमा कथित सशस्त्र हिंसा सुरु भएर ध्वस्त र विध्वंस भएको उल्लेख गरिएको थियो। सत्ता साझेदार दललाई त्यसरी भनेपछि माओवादी कांग्रेसको दूरी बढ्यो, जबकि प्रचण्ड सरकारमा उनी उपप्रधानमन्त्री थिए। कांग्रेससँगको गठबन्धन तोडेर माओवादीले फागुन 22मा एमालेसँग नयाँ गठबन्धन बनायो। प्रचण्डसँग सम्बन्ध टुट्नुको मुख्य कारण पूर्णजीको प्रतिवेदन हो। त्यो तहका नेताले सम्बन्ध बिग्रिने गरी बोल्न लेख्न नहुने हो, ती नेताले थपे। अर्का केन्द्रीय सदस्यले त देउबाले पछिल्ला कुनै निर्णय गर्दा पनि पूर्णबहादुरसँग परामर्श नै नगरेको दावी गरे। सभापतिजीले रमेश लेखकलाई अगाडि सारिसक्नु भएको छ, ती नेताले भने। कांग्रेस एमाले गठबन्धन बनाउने मुख्य भूमिका लेखकले पाउनु भएको कारण त्यही हो। ती केन्द्रीय सदस्यले असार 18 गतेको एक घटना सुनाए। कांग्रेस पार्टी कार्यालयमा पुस्तकालय उद्घाटन कार्यक्रम थियो, जहाँ माओवादी अध्यक्ष प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली पनि पुगेका थिए। केही बेर बसेर प्रचण्ड बाहिरिए, तर ओली बसे। यसअघि असार 17 गते मध्यराति कांग्रेस एमाले गठबन्धन बनिसकेको थियो। देउबाले महामन्त्री गगन थापालाई जानकारी दिन उनकै च्याम्बरमा बोलाए। ओलीसँगै राखेर नयाँ समीकरण बनेको ब्रिफिङ गरे, तर पूर्णबहादुरलाई बोलाएनन्। पूर्णबहादुरजीलाई बाहिर राखेर गगनसँग छलफल गर्नुभएको मात्र होइन, त्यसयता महामन्त्रीलाई बढी भूमिका दिएको देखिन्छ, उनले भने। देउबाको सबैभन्दा विश्वासपात्र बन्न सफल भएका खड्का देउबाको मन जितेर 15औं महाधिवेशनमा सभापति उठ्ने योजनामा छन्। तर अहिलेकै अवस्थामा देउबाको साथ पाउन उनलाई निकै गाह्रो रहेको नेताहरू बताउँछन्। यद्यपि अझै महाधिवेशन आउन केही वर्ष बाँकी रहेकाले देउबाको मन फर्काएर उनकै आधिकारिक उम्मेद्वार हुने दाउमा उनी छन्। पार्टी संगठनमा बलियो पकड राख्न नसकेको भन्दै उनको आलोचना हुन थालिसकेको छ। उहाँको आफ्नै व्यवहार सभापति जितिहाल्ने खालको छैन, देउबा निकट अर्का नेताले भने। नेता कार्यकर्ताको विश्वास जित्न नसके सहयोग मात्र गरेर भएन। खड्काले कुनै मेहनत नै नगरेको ती नेता बताउँछन्। नेताहरूले आफ्नो माहौल बनाउनु पर्यो नि, भेटघाट गर्नु पर्यो, उपसभापति देशभर घुम्नु पर्यो, कार्यकर्ता भेट्नु पर्यो, आफ्नो भूमिका निभाउनु पर्यो, ती नेताले थपे। तर केन्द्रीय सदस्य रामहरि खतिवडा देउबा र खड्काको सम्बन्ध राम्रो भइसकेको दावी गर्छन्। त्यस्तो केही छैन, उहाँहरूले सल्लाह गरेरै काम गरिरहनु भएको छ, खतिवडाले भने। अहिले बाहिर हल्ला फैलाउने काम भएको मात्र हो। काङ्ग्रेस माओवादी गठबन्धन भत्किएकाले खड्कामाथि आरोप लागेको उनी बताउँछन्। उहाँहरू सौहार्दपूर्ण रूपमा छलफल गर्नुहुन्छ। कतिलाई के लाग्यो भने उहाँ पूर्णबहादुर प्रचण्ड नेतृत्वको सरकारमा जानुभएको, त्यो सरकार लामो समय टिकेन, नेतृत्व गर्नेहरूको अपरिपक्वता हो कि भनेर यो कुरा भएको हुन सक्छ, खतिवडाले थपे। अर्थमन्त्रीकै कारण पनि सम्बन्ध बिग्रेको भन्ने आएको थियो, त्यो होइन, अहिले सम्बन्ध राम्रो छ। खतिवडाले यसो भने पनि देउबा निकट अन्य धेरै नेताहरूका अनुसार पछिल्लो समय देउबा र पूर्णबहादुर खड्काबीच दूरी बढ्दै गएको छ। देउबा समूहमा उनको ठाउँ अरूले लिइसकेका छन् भने खड्का छेउ लाग्दै गएका छन्।